Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
टेलिसप नेपाल, घण्टाघर, काठमाडौँ, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यो कार्यक्रम डेभलपमेन्ट फोरममा विभिन्न विकास र यससँग सम्बन्धित विभिन्न व्यक्ति र विषयलाई यो कार्यक्रममा प्रवेश गराउँदै आएका छौँ। यसै क्रममा आज हामीले एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ नेपाली त हुनुहुन्छ, तर लामो समय विदेशमा रहनुभएको छ। क्यानाडामा बस्ने एकजना नेपाली प्रतिनिधि आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मित्र काफ्ले। उहाँ चाहिँ क्यानाडाको टोरन्टोमा बस्नुहुन्छ र व्यवसाय सँगसँगै सामाजिक सेवामा असाध्यै सक्रिय व्यक्तित्व पनि हुनुहुन्छ र American Nepalese Association in North अमेरिकाका उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much Shivji.
Mitra sir, तपाईँ लामो समयदेखि क्यानाडामा बसिरहनु भएको छ र तपाईँ त्यहाँको 1983मा स्थापित पुरानो नेपालीहरूको संस्था American Nepalese Association in North अमेरिकाका उपाध्यक्ष पनि हुनुहुन्छ हाल, होइन? र यो नेपालमा तपाईँ भर्खरै आउनु भएको छ केही दिन अगाडि, र हामी तपाईँसँग यो कुरा गर्ने अवसर पनि जुटेको छ। धेरैजनासँग यसरी नन रेसिडेन्ट्स नेपालीहरूसँग कुरा गर्दा यहाँ आउँदाखेरि सहयोग गर्ने वातावरण बनाइदिनुहोस्, हामी धेरै सहयोग भित्राउन सक्छौँ भन्ने खालका कुराहरू पनि आइरहन्छन्। तपाईँले पनि केही दिन अगाडि एउटा कार्यक्रममा पनि बोल्नु भएको थियो। यो सबैले भन्छन्, गरेको त्यस्तो देखिँदैन स्पष्ट रूपमा। यो किन यो माहौल यहाँ देशभित्रको त्यो अवस्था नमिलेर हो, वातावरण नमिलेर हो, वा यहाँ बोल्ने अनि गएपछि बिर्सिने हो, के हो खास कारण?
यसमा म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने यहाँ नगरेको होइन, शेष घलेजीले त्यत्रो गरिराख्नु भएको छ अहिले। त्यो लगानी तपाईँको चाहिँ पचासौँ हजार नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले काम पाउनुहुन्छ, त्यो पनि एउटा सहयोग हो। भूकम्प गयो, तपाईँको यहाँबाट कति चाहिँ सहयोग भयो, बाहिरबाट कति सहयोग भयो, इभन क्यानाडाको तपाईँले क्यालकुलेट गर्नुभयो भने we did very good amount, होइन, त्यो पनि सहयोग हो। र अर्को कुरो, हामीले जुन कुरा तपाईँहरूसँग एक्सपेक्टेसन गरेका छौँ त्यो कुरा तपाईँले हामीलाई दिनुभयो भने हामीले फेरि तपाईँले भनेभन्दा बढी डबल दिन्छौँ। हामीले दिने होइन, हामी क्रिएट गर्छौँ। हामीसँग भएको भिजन, हामी बसेको कन्ट्रीहरूमा भएको इकोनोमिक साउन्ड स्ट्यान्डिङ र त्यहाँको चाहिँ जुन उनीहरूको nature of supporting another country, non development country, त्यो कुराहरूलाई चाहिँ हामीले यहाँ डेलिभर गर्नलाई हामी एकदमै क्यापेबल भइसकेका छौँ। अब तपाईँले के नसम्झिनुहोस् भने पहिला पहिला हामी नेपालीहरू विदेशमा गएर बसेर कमाए, आफ्नै मात्रै जीविकोपार्जन गरे, आफूलाई ठुलो बनाए, आफूलाई धनीमनी बनाए, सुख शान्तिसँग बसे भन्ने थियो। अब अहिले फरक भइसक्यो। हामी वेल सेटलमेन्ट भइसकेको नेपालीहरू अब तपाईँहरूले हामीलाई राम्रोसँग बाटो खोलिदिनु भयो भने नीति नियमहरूदेखि लिएर हामीले सिम्पली कुराहरू मागेका कुराहरू तपाईँहरूले चाहिँ फुलफिलमेन्ट गरिदिनु भयो भने हामी भनेभन्दा डबल त्रिबल दिन हामी रेडी छौँ। यो हामी बोलेको होइन, गरेर देखाउँछौँ। र हामीलाई तपाईँहरूले चाहिँ तपाईँको क्याबिनेटमा पनि राख्नुहोस्, हामीलाई तपाईँले उता पनि के गर्नुपर्छ दिनुहोस् हामीलाई डाइरेक्सन, हामी तपाईँहरूले भनेभन्दा डबल काम गरेर देखाउँछौँ र यो देशको डेभलपमेन्टको लागि हामी कन्ट्रिब्युसन गर्न रेडी छौँ। तपाईँको डेभलपमेन्ट फोरम भन्ने यो कार्यक्रममा म आएर आज यति कुरा बोल्न पाउँदा मलाई मनभित्र के जागिराखेको छ भने साँच्चीकै नेपाल गभर्मेन्ट, यहाँको चाहिँ डिप्लोमेटिक पर्सनालिटीहरू र यहाँको ब्युरोक्राट्सहरूले हामीलाई चाहिँ चान्स दिएको खण्डमा हामी केही गरेर देखाउँछौँ।
भनेको त्यो अवसर कस्तो खालको अवसर मिलाइदिनु पर्यो सरकारले?
1 2 3 भन्दा।
अब त्यहाँ अब विशेष गरेर वेल इस्टेब्लिसमेन्ट भएर त्यहाँको सारा कुराहरू बुझिसकेको, जुन जुन कन्ट्रीमा हाम्रो नेपाली डिसापुराहरू, हाम्रो एनआरएनएहरू, एएनएहरूदेखि लिएर नेपाली कम्युनिटीका राम्रा चाहिँ एउटा एक्सपिरियन्स, प्रोफेसनल, एकदमै एबिलिटी भएका चाहिँ प्रतिनिधिहरूले जे कुरा सिकेका छन् र उनीहरू इस्टेब्लिसमेन्ट भइसकेपछि त अब त आफूलाई त सबै कुरा भयो, अब देश रोइराखेको छ होइन, देशमा धुलो छ, देशमा बत्ती छैन, देशमा पानी छैन, तपाईँको देशमा शान्ति सुरक्षा छैन, सेक्युरिटी छैन। अब यो कुरा देख्दा हामी के गर्छौँ भने तपाईँहरू यहाँ नेपालमा बसेर जति टिभी न्युजहरू हेर्नुहुन्छ नि, त्योभन्दा बढी हामी त्यहाँ बस्ने नेपालीहरूले हामी सुख शान्तिसित बसे पनि त्यो न्युज यहाँ दिनदिनै बढी हेर्छौँ, यहाँभन्दा उता बढी हेर्छौँ भने त्यो न्युज हेर्दा हाम्रो मनमा खड्किराखेको हुन्छ कि ओ we may can help for them। त्यो एउटा चाहिँ कन्सेप्ट डेभलप हुन्छ। न्युज हेर्दा नै त्यो डेभलप हुन्छ हामीलाई। बिहानमा, दिउँसोमा, बेलुकामा न्युज हेर्छौँ नि, त्यो डेभलप हाम्रो मनभित्र आउँछ।
नेपाललाई छोडेर गइसकेपछि चाहिँ त्यो खालको एउटा चाहिँ देखावटी भावना व्यक्त गर्छन् यो नन रेसिडेन्ट्स नेपालीहरूले, तर भित्र चाहिँ त्यस्तो खालको चाहिँ भावना हुँदैन भन्ने खालको कुरा पनि गर्छन् नि त। किनभने देशलाई माया मारेर गइसकेका मान्छेले त्यसो चाहिँ भावना कसरी आउला र भन्ने कुरा पनि आउँछ नि।
हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। I really appreciate your question। त्यो रियालिटी पनि हो। पहिला त्यो आरोप लाग्छ, 1-2 वर्षसम्म स्ट्रगल हुन्छ, किनभने तपाईँको चाहिँ यहाँ इरिटेट भएर गइराखेको नेपालीहरू यहाँ बोल्न चाहन्छ पहिला, किनभने यो देशले के दियो हामीलाई, कति मेहनत गऱ्यौँ, कति स्ट्रगल गऱ्यौँ, न हामी राम्ररी बत्ती बाल्न पाउँछौँ, न पानी खान पाउँछौँ, इरिटेट हुन्छ नि त। अनि उता गएर सबै कुरा पाएपछि भुल्छ केही समय। जब ऊ सेट भइसक्छ, उसको सबै कुराहरू पुग्छ, उसलाई चाहिँ कुनै कुराको कमी हुँदैन, अनि त्यसले के सम्झिन थाल्छ त्यही नेपालीले भने मलाई त सबै कुरा भयो, आखिर त्यो देश त हिजो मैले त्यसलाई गाली गरेर हिँडेँ या माया गरेर आएँ या त्यही देशमा फर्किन्छु भनेर आएँ या म अब कति नै फर्किन्न भनेर आएँ, त्यही पनि आज रोइराखेछ भने होइन, अब त त्यो रुन दिन हुँदैन, आखिर म पनि त मरेर जाने हो नि। आज यो अर्काले जन्माएको हुर्काएको देशलाई मैले डेभलप गर्नुभन्दा त म आफै जन्मेको हुर्केको, मेरो रगत पसिनाहरू बगेको, म जहाँ जन्मेँ, जहाँ मैले दुधे बालकदेखि लिएर जहाँ हुर्केँ म त्यही देशलाई बनाउँछु। त्यो देश डेभलपमेन्ट छैन, त्यो देश त्यहाँ चाहिँ राम्रो सुशासन छैन भने त्यसैलाई बनाउँछु भन्ने फेरि केही समयपछि अटोमेटिकली त्यो रिभाइज भएर आउँदो रहेछ। हेर्नुहोस्, इभन मलाई लागेको।
तर मित्र सर, धेरैजसो मान्छे नेपालबाट राम्रा मुलुक भनौँ न, क्यानाडा, अमेरिका, अस्ट्रेलिया जस्ता मुलुकहरू गइसकेपछि पहिलो प्राथमिकता पैसा हुन्छ, अरू अरू कुरा उनीहरूको प्राथमिकतामा पर्दैन। तर मलाई धेरैले भनेका छन्, मित्र काफ्ले चाहिँ पैसा कमाउन भन्दा पनि बढी समाजसेवा, त्यहाँ गएर पनि समाजसेवा गर्नतिर तल्लीन छन् भन्ने खालको कुरा आइराखेको छ। यो तपाईँको अगाडि पनि मैले भने, यो आउनुको पछाडि तपाईँलाई कुन कुराले हिट गरिरहेको हुन्छ पछाडि?
अब मैले त सर्वप्रथम मैले तपाईँलाई मित्र काफ्ले भनेको व्यक्ति पहिला पनि यहीँ काठमाडौँमै बस्दा पनि म मेरो आफ्नो जन्मस्थल स्याङ्जा वालिङमा रामाछामा जन्मेको मान्छे म होइन, त्यहाँ बस्दादेखि नै मेरो कन्सेप्ट चाहिँ सोसियल कन्सेप्ट हो। मैले त्यता पनि केही कामहरू सानोतिनो भए पनि सानो अवस्थामा आफूले के गर्न सकिन्छ त्यो गरिसकेको व्यक्ति म। अनि काठमाडौँमा पनि मैले मेरो आफ्नो घर जहाँ छ वनस्थलीमा, त्यहाँ मैले मन्दिर बनाएको छु। अब कस्तो छ भने त्यो मन्दिर बनाउने एकदमै सक्रिय चाहिँ म फर्स्ट सेकेन्ड पर्सनमा हुँ म। अनि त्यो एउटा मन्दिर बनाएन, अर्को पनि मन्दिर बनाउनलाई मैले फर्स्ट स्टार्टिङ चाहिँ मनी चाहिँ मैले चाहिँ कन्ट्रिब्युट गरेको छु। त्यसपछि फेरि मेरो जुन पहिले बच्चादेखि लागेको बानी भने जस्तै नेपालदेखि नै लिएर गएको कन्सेप्ट त्यहाँ पनि सुरु गरेँ मैले।
जस्तो अब मित्र सर, तपाईँसँग यति धेरै अनुभव छ र यति धेरै नन रेसिडेन्ट्स नेपालीहरूसँग तपाईँहरूको सम्पर्क समन्वय दिनानुदिन छ। अब यो एनआरएनले नेपालमा के के गर्न सक्छ? जस्तो अहिले हामी भुइँचालोको पीडामा छौँ, केही अगाडि नाकाबन्दीको पीडामा थियौँ होइन, यस्तो खालको पीडै पीडा तपाईँले अघि भन्नुभयो, बाटो, बत्ती, फोहोर, यो दुनियाँ समस्याहरू छन्। यसमा चाहिँ एनआरएनको सपोर्ट, जस्तो तपाईँहरू जस्ता चाहिँ स्वयंसेवीहरूको सहयोग नेपालका लागि कहाँ कुन हदसम्म कसरी हुनसक्छ?
म सर्वप्रथम मैले भन्ने मेरो आफ्नो 1 1 2 3 भनेर भन्नुपर्दा डेभलपमेन्ट भनेको त्यसै हुँदैन। तपाईँको पैसा कमाएर पनि डेभलप हुँदैन। पहिला त एउटा राजनीतिक स्थिरता चाहिन्छ हेर्नुहोस्। र डेभलपमेन्ट किन कसरी गर्न सकिन्छ भने पहिला सेक्युरिटी हुनु पर्यो, आइडेन्टिटी चाहिँ भेरिफिकेसन हुनु पर्यो। डेभलपमेन्ट गर्नलाई कसले दिएन, अपराध कसले गर्यो? यहाँ त के भयो भने तपाईँको डेभलपमेन्ट किन हुँदैन भने सेक्युरिटी छैन, एउटा बाइलजलाई इम्प्लिमेन्ट गरिँदैन। यहाँ हामी जसले बाइलज बनाएका छौँ उहाँ हामी आफू आफैले पनि बाइलज इम्प्लिमेन्ट नगरेको देखिराखिएको छ हेर्नुहोस्।
जसले हामीले चाहिँ यो गर्छु उ गर्छु भनेर हामी सबै सुधार्छौँ भन्दै हिँड्छौँ, हामीले बिगारिराखेका छौँ भने त्यो हिसाबले डेभलपमेन्ट चाहिँ हुँदैन। डेभलपमेन्ट गर्नको लागि एउटा सेक्युरिटी भेरिफिकेसन त्यो गरौँ। अनि अर्को चाहिँ सबभन्दा ठुलो तपाईँहरूलाई चाहिँ एउटा सहयोग के हुन्छ भने एनआरएनए जति पनि हाम्रा साथीहरू सेट भएर बाहिर विदेशमा बस्नुभएको छ उहाँहरूलाई युटिलाइज गर्नुहोस्, उहाँहरूलाई चाहिँ सहयोग माग्नुहोस्। उहाँहरूसँग तपाईँहरू झुके पनि हुन्छ, केही फरक पर्दैन। तपाईँहरूले उहाँलाई चाहिँ म ठुलो यो ऊ भनेर नहिँड्नुहोस्, उहाँहरूलाई भन्नुहोस् हेर्नुहोस् तपाईँ हामी मिलेर बनायौँ होइन, तपाईँलाई हामी सहयोग गर्छौँ, तपाईँले मागेको कुरा दिन्छौँ, आखिर तपाईँहरू यहीँबाट जानुभएको। यदि तपाईँले त्यो भन्न सक्नु भएन भने भोलिका दिनहरूमा यो पुस्ता त जान्छ, नयाँ पुस्ता यहाँ फर्केर पनि आउँदैन। यो पुस्ताले त अहिले तपाईँलाई बिलियन बिलियन ल्याएर यो देशमा इन्भेस्ट गर्छ, यो देशको डेभलपमेन्टमा सहयोग गर्छ, यो देशलाई माया गर्छ, किनभने यहाँ जन्मेको हुर्केको पुस्ता हो यो। अब मेरै बच्चाले अब त त्यहाँ कसरी जाने बाबा भन्छ, किनभने सेक्युरिटी छैन, पानी छैन, बत्ती छैन, धुलो छ, मान्छेको बिहेभ ठिक छैन, यस्तो कुरा आउँछ। हेर्नुहोस्,
एनआरएनहरूले गर्छन् नै भन्ने ग्यारेन्टी पनि सरकारलाई नभएको अवस्था होला नि त, जस्तो योभन्दा अगाडिको दृष्टान्तले गर्दा पनि।
सरकारले के ग्यारेन्टी लिनुभएको छ? तपाईँको सरकारले अहिलेसम्म के गरेर देखाउनु भयो त्यस्तो राम्रो कुरो? 12 वर्ष द्वन्द्व भयो, अहिले आएर डेभलप गर्ने बेला तपाईँहरू आफू आफू लडिराख्नु भएको छ। खाना पर्ने भने तपाईँ इन्जोय गर्नु पऱ्यो, रिल्याक्स गर्नु पऱ्यो, जानु पऱ्यो, कहीँ रमाउनु पऱ्यो, तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्छ। तपाईँको जब डेभलपमेन्टको कुरा आउँछ, एउटा प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्ने कुरा आउँछ, एउटा आइएनजिओमा पैसा चाहिँ 2-5 करोड 10-20 करोड पैसाको कुरा आउँछ, अनि यो मेरो पाला गऱ्यो भने त, त्यसको पाला गऱ्यो भने त फेरि उसलाई क्रेडिट जान्छ, यो हुँदैन। यो पनि तरिका हो। तपाईँले के गर्नुहोस् भने डेभलपमेन्ट आयो भने जसको पालामा भए पनि एक्सेप्ट गर्नुहोस्, गराउनुहोस् क्याबिनेटबाट। हामीले गर्छौँ, हामीले तपाईँहरूलाई हामीले दिएको वचन हामी एकदम पक्का पक्की गर्छौँ। त्यो हो। हेर्नुहोस्, मैले के भन्छु भने मिलौँ गरौँ, हामी नेपाली नै हौँ होइन, हामीमा सबै कुरा नेपालीत्व छ। यही बेलामा हामीले त्यो अपर्च्युनिटी ग्र्याब गरेर यो देशलाई माथि उठाउँ।
अन्तिममा आम नेपाली दर्शकहरू, नेपाली मात्र होइन यो विश्वभर यो कार्यक्रम हेरिरहनु भएको छ, प्रत्यक्ष हेर्न सकिन्छ यो कार्यक्रम होइन, हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
सर्वप्रथम दर्शकवृन्द, म तपाईँहरूलाई चाहिँ यो कार्यक्रम हेरिदिनु भएकोमा र मेरो कार्यक्रममा मैले मिठो नमिठो जे बोले पनि त्यसलाई पोजिटिभ रूपमा लिइदिनुहुन्छ भन्ने आशा गर्दै म धन्यवाद दिन चाहन्छु। त्योभन्दा पनि अझ मैले तपाईँलाई भन्नुपर्ने के छ भने आउँदै गरेको दर्शकवृन्द 2073 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरू देशमा विदेशमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी सबै एउटै नेपाली हौँ, एउटै रगत हो, एउटै मुटु हो, यो देशको माया लाग्छ। हामी यो दशैंदेखि अब सुरु हुने दिनहरूमा हाम्रो देशले एउटा नयाँ उमङ्ग जोस जाँगर लिएर अगाडि बढोस् भन्ने दशैंको शुभकामना दिँदै सबैलाई म धन्यवाद दिन चाहन्छु दर्शकवृन्द।
धन्यवाद। आजको यो कार्यक्रम डेभलपमेन्ट फोरममा आएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको एउटा डेभलपमेन्ट फोरम भन्ने एउटा नयाँ चाहिँ आयाम रहेछ, यो आयामको चाहिँ म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँलाई पनि मेरो चाहिँ हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली टोरन्टो क्यानाडामा बसिरहनुभएका र American Nepalese Association in North अमेरिकाका उपाध्यक्ष, त्यसैगरी ब्राम्पटन माउन्ट एभरेस्ट लायन्स क्लबका अध्यक्ष समेत रहनुभएका मित्र काफ्लेज्यूसँग आज हामीले छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। असाध्यै कमलो मन नरम बोली भएका मित्र काफ्ले पक्कै पनि क्यानाडामा पनि समाजसेवा गरिरहनु भएको छ र नेपालमा रहँदा पनि गरिरहनु भएको थियो। जहाँ जाँदा पनि जुनसुकै ठाउँमा बसे पनि सबैको मित्र हुन सक्ने क्षमता बनाउनु भएका मित्र काफ्लेले आगामी दिनमा नेपालीहरूलाई चाहेको जस्तो खोजेको जस्तो विकासका प्रक्रियाहरूमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ र मुलुकको विकासका लागि उहाँहरू जस्ता गैर आवासीय नेपालीहरूको सधैँ ठुलो सहयोग रहिआएको छ र रहने पनि छ भन्दै आजका अतिथि मित्र काफ्लेज्यूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शिव अधिकारी र सम्पूर्ण इन्टायर क्रुलाई आज्ञा दिनुहोस्। नमस्ते।
विजयादशमी 2073 को उपलक्ष्यमा हामी हाम्रा ग्राहक, लगानीकर्ता तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दशैंको पावन अवसरमा देशभरि 75वटा जिल्लामा ग्रामीण तहमा रहेर काम गर्नुभएका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू, आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमीको उपलक्ष्यमा म सम्पूर्ण क्यान महासङ्घसँग आबद्ध सदस्यज्यूहरू र आम दर्शकवृन्दहरूमा शुभकामना दिन चाहन्छु। यसपालिको दशैं यहाँहरूको सूचना सञ्चार प्रविधिमय दशैं बनोस्, यही क्यान महासङ्घको शुभकामना छ।
महान पर्व विजयादशमीको पुनित उपलक्ष्यमा समस्त अभिभावकज्यूहरू, विद्यार्थीवर्ग, शिक्षक साथीहरू र साथसाथै शैक्षिक सरोकारवाला सङ्घ संस्थाहरू लगायत सम्पूर्णमा नेसनल प्याप्सनको तर्फबाट, टेक्सास इन्टरनेसनल हायर सेकेन्डरी स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैप्रति म चाहिँ एउटा शुभकामना र यो पल्टको महान पर्वको पुनित उपलक्ष्यमा शिक्षा क्षेत्रलाई यो जुन सद्भाव, एउटा समझदारी, सहकार्यताको जुन आवश्यकता छ, यो पल्टको महान पर्वको उपलक्ष्यमा त्यसले चाहिँ एउटा हाम्रो भगवान के अरे दुर्गा माताले त्यो शक्ति प्रदान गरून् भन्ने एउटा शुभकामना म चाहिँ व्यक्त गर्न चाहन्छु। र यो विद्यालय शिक्षालाई एउटा गुणात्मक फड्को मार्नको लागि चाहिँ यो जुन हातेमालो गर्नुपर्ने आवश्यकता छ, त्यसमा हामी अगाडि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
नमस्कार, म एजिङ नेपालका तर्फबाट सम्पूर्ण देशका युवावर्गलाई यो विजयादशमीको पावन अवसरमा के शुभकामना टक्र्याउन चाहन्छु भने तपाईहरू दीर्घजीवी हुनुहोस्। दीर्घजीवी भएपछि तपाईँ बुढ्यौली आइलाग्छ अनि बुढौलीमा तपाईँले आफ्नो बुढौली जीवन आफ्नै छोरा, नाति, नातिनासँग, आफ्नै परिवारसँग बिताउने वातावरण सिर्जना होस्। त्यस्तो अवस्थाको सिर्जना गर्न तपाईँ आजदेखि लाग्नुहोस्। शुभकामना छ।
विजय दशमीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुबिस परिवार हार्दिक शुभकामना व्यक्त गर्दछन्। यो विजय दशमीले बाल अधिकारको सम्वर्धन तथा संरक्षणको क्षेत्रमा क्रियाशील सम्पूर्ण महानुभावहरू तथा सङ्घ संस्थाहरूलाई अझ तदारुकताको साथ बाल अधिकारको संरक्षण तथा सम्वर्धन गर्नको लागि क्रियाशील भएर लाग्न यो विजय दशमीले प्रेरणा दिनेछ भन्ने अपेक्षा लिएको छु।
बडा दशैं 2073 को उपलक्ष्यमा होमनेट नेपालको तर्फबाट समस्त नेपाली दाजुभाइ दिदीबहिनी बाआमाहरूमा बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र खास गरी श्रमिक गरिब दाजुभाइ दिदीबहिनीहरू जसलाई मिठो खाना र राम्रो लाउनको लागि दशैं कुर्नुपर्छ, उहाँहरूलाई पनि यो दशैंको उपलक्ष्यमा मिठो खानु राम्रो लाउन सक्ने बनाउन देवी भगवतीले क्षमता प्रदान गरून् भन्ने शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2073 को उपलक्ष्यमा सम्पूर्ण ट्रक यातायात व्यवसायी, मजदुर तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को सुखद उपलक्ष्यमा एभरेस्ट इङ्ग्लिस स्कुलका सम्पूर्ण विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू लगायत सम्पूर्ण अभिभावक, शुभेच्छुकहरू तथा सम्पूर्ण नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2073 को पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी, मजदुर तथा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमीको शुभ उपलक्ष्यमा समस्त निर्माण व्यवसायी, समस्त नेपाली दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको राष्ट्रिय महान पर्व विजयदशमी 2073 को पावन अवसरमा मुलुकभरिकै यातायात व्यवसायी, यातायात मजदुर, यात्रु उपभोक्ता तथा देशभरिका मेरा सबै शुभचिन्तकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाली मात्रको महान चाड बडा दशैंले यस संस्थाका सम्पूर्ण सदस्य तथा शुभचिन्तक साथै सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सफलता लिएर आओस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
73 सालको बडा दशैंको पावन अवसरमा नेपालभित्र रहनुभएका र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, बाल अधिकारमा कार्यरत संस्थाहरूको साझा सञ्जाल कन्सोर्टियम नेपालको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2073 सालको बडा दशैंको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 सालको पावन अवसरमा नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मान्यजन तथा सम्पूर्ण स्टेक होल्डरहरूमा मेरो व्यक्तिगत तथा चान्स फर चेन्ज फ्यामिलीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामीसँग आबद्ध साझेदार संस्था र महिला, बालबालिका र युवा क्षेत्रमा काम गर्ने सम्पूर्ण स्टेक होल्डरमा पनि विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड दशैं 2073 को शुभ उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। स्वस्थ र सुखी जीवनयापन गर्नको लागि खेलकुद अनिवार्य छ। कुनै न कुनै समय फुर्सदको समय मिलाएर खेलकुद गतिविधिमा संलग्न हुनको लागि म नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको तर्फबाट यहाँलाई आह्वान गर्दछु।
2073 सालको हिन्दूहरूको महान चाडपर्व बडा दशैंको पावन अवसरमा यस संस्थाका शुभचिन्तक कार्य समितिका सदस्य, कर्मचारी, विद्यार्थी, प्रशिक्षार्थी एवं देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2073 को सुखद उपलक्ष्यमा सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी र आम देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देशमा नयाँ संविधान आइसकेको अवस्थामा देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु।